दर्शकवृन्दहरू स्वागत गर्न चाहन्छु फेरि पनि यो अनलाइन साथी टिभीको अर्को भिडियोमा। आज म ठ्याक्कै हाम्रो टिम सालबन्दी टिममा, यहाँ टिम चाहिँ सालबन्दी भन्ने ठाउँमा आएको छ। अत्यन्त फोहोर छ यो ठाउँ। हामीले बोरा बोकेर पनि आएका छौँ। विशेष गरी हामी यसै कामको लागि यो बोरा लिएर आएका छौँ। दर्शकवृन्दहरू, यो बोरा पनि तपाईँको अगाडि म देखाउँदैछु खोलेर नै, होइन? ल हेर्नुहोस्,
गएर त हामीले देख्नु पर्ने।
यो बोरा यो यसै फोहोरको लागि। ल हेर्नु त, ल यो वनको महत्त्व हामी सबैजनालाई थाहा छ। अनि अर्को कुरा के चाहिँ हो भन्दाखेरि मेयर हर्क साम्पाङले लगाएको गुण पनि म भन्न चाहन्छु, किनभने उनले जब श्रमको थालनी गरे त्यहाँदेखि सयौँ हजारौँ लाखौँ युवाहरू चाहिँ यसरी जराक जुरुक भएर बोरा लिएर फोहोर सङ्कलन गर्नका लागि जम्मा हुन्छन्, होइन? त्यही एकदमै मेयर हर्क साम्पाङको योगदानलाई म सम्मान गर्दै सम्झँदै आज यो बोरामा यी फोहोरहरू सङ्कलन गर्नेछौँ। हाम्रो टिमले यो सङ्कलन गरिरहेको भिडियोहरू पनि म देखाउनेछु तपाईँलाई, र हाम्रा यी युवाहरूले के भन्छन् त मेयर हर्क साम्पाङको विषयमा त्यो कुरा पनि म यहाँसँग जोड्ने नै छु। दर्शकवृन्दहरू, कि कसो हाम्रा दाजुभाइहरू?
एकदम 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 राम्रै हो।
एकदम त्यही हो। हजुर नमस्कार, तपाईँलाई म नमस्कार गरेँ।
नमस्कार,
हजुरको नामबाट सुरु गरौँ न।
मेरो चाहिँ राम राई हो।
हजुर।
हर्क साम्पाङले गरेको एकदम राम्रो हो होइन। हर्क साम्पाङले अब उसले श्रम पनि गरिरहेछन्। हर्क साम्पाङले जोस हामीलाई नै सिकाउनु र उसको पछि हामी हिँड्नु नै, उसको पछि हिँड्नु नै हामी सफलता पाउनु हो,
सफलता पाउनु हो, होइन? देशले मुक्ति पाउनु हो।
देशले मुक्ति पाउनु हो। र हामीलाई यो देश बनाउने नै हाम्रो हर्क साम्पाङ हो। हर्क साम्पाङलाई म चाहिँ के भन्न चाहन्छु भने धन्यवाद भन्न चाहन्छु।
आज यो बोरा बोकेर किन आउनुभयो त यहाँ? यो बोरा पनि देखाइदिनुहोस् न हाम्रो दर्शकवृन्दहरूलाई।
आज यो बोरा चाहिँ हामीले ल्याएको कारण चाहिँ यो के भन्नु सरसफाइ गर्नुको लागि यो यसो फोहोर मैलाहरू पदालहरू रहेछन्, अनि यसो यो बोरामा हालेर चाहिँ हामीले कतै यसलाई फ्यालौँ भन्ने चाहिँ हाम्रो।
हजुर, सरसफाइ गर्नुको लागि, होइन? आज यो बोरा बोक्दै गर्दाखेरि मेयर हर्क साम्पाङको सम्झना गर्दै हुनुहुन्छ तपाईँले, होइन?
हजुर हजुर हजुर
जस मेयर हर्क साम्पाङ बेगर यो देश अधुरो छ, देश बन्दैन भन्ने मान्यता मूल्य तपाईँले राख्नुहुन्छ हो कि होइन?
हजुर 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 राख्छौँ, मुला चाहिँ हामी राख्छौँ।
लु अब अलिकति फोहोरहरू सङ्कलन गरेर देखाइदिनुहोस् न त। ल तपाईँबाटै सुरु गरौँ। अब हाम्रो टिम आएको छ आज। दर्शकवृन्दहरू, उहाँले यसरी ल सुरु गर्दै हुनुहुन्छ, होइन? ल हेर्नुहोस् त, यति फोहोर छ, यो थाहा छैन कसले यसरी खाएर फात फत यसरी फ्यालेका छन्। यो बिल्कुलै गलत गरेका छन् जसले गरेका छन्, होइन? म यो भिडियोबाट पनि जनचेतना फैलाउन चाहन्छु। हामीले खाएका फोहोरहरू चाहिँ यसरी जङ्गलमा यत्रतत्र सर्वत्र नफालौँ भन्ने किसिमको जनचेतना म फैलाउन चाहन्छु। यहाँ हाम्रो दाजु हुनुहुन्छ, उहाँले साह्रै राम्रो तरिकाले लु हेर्नु त फोहोर उठाउँदै हुनुहुन्छ मेयर हर्क साम्पाङको सम्झना गर्दै। दाजु के कसो हो, तपाईँले यो जति पनि यो सरसफाइ अभियान तपाईँले गरिराख्नु भएको छ नि, मेयर हर्क साम्पाङसँग प्रेरित अभिप्रेरित भएर यो कामहरू गर्दै हुनुहुन्छ, होइन?
हजुर हजुर हजुर
उहाँले नै यो सरसफाइ अभियान चलाउनु भएको कि कसो भन्नु त?
हजुर यो उहाँले नै हो, उहाँले नै यो अब होइन सरसफाइ कार्य उहाँले नै गर्नुभएको छ अब होइन।
हजुर।
हामीले त त्यसै उहाँले गरेपछि हामीले पनि गर्नै पर्ने हुन्छन् होइन।
हजुर
म चाहिँ भन्छु त्यसरी अब सबैले नै अब मिलेर गरेको होइन भन्छु।
हजुर
अब उहाँले मात्र गरेर पनि भएनन् होइन, उहाँले नै हामीलाई अब सिकाउनु भएको, उहाँले नै यसरी गरौँ भन्नुभएको भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
हजुर
उहाँले नै यसरी नै गर्नु, जस उहाँले गर्नुहुन्छ भने हामी जनता चाहिँ किन नगर्नु त भन्ने कुरो चाहिँ मलाई चाहिँ लाग्छ।
हजुर हो हजुर। म यता हाम्रो अर्का एकदम जोसिला युवासँग जोडिन चाहन्छु। नमस्कार भाइ, नमस्कार।
नमस्कार दाजु।
तपाईँ आज के गर्दै हुनुहुन्छ? यस्तो बोरामा यो टिप्दै हुनुहुन्छ फोहोरहरू, किन यसो गर्दै हुनुहुन्छ? कहाँबाट चाहिँ तपाईँले प्रेरणा मिल्यो तपाईँलाई?
अहिले हामी चाहिँ हाम्रो टिम मिलेर चाहिँ अनि यो सरसफाइको लागि आएका छौँ।
हजुर।
अनि यो चाहिँ एकदमै हाम्रो यहाँ यो ठाउँ चाहिँ हाम्रो एकदमै सम्झना लायकको ठाउँ हो, किनभने हामी बाल्यकाल अवस्थादेखि नै हामी यो ठाउँमा हुर्किँदै आएको हो होइन। त्यस कारणले अब यहाँ देख्दै गर्दा एकदम फोहोर देख्यौँ होइन। फोहोर देख्दै गर्दा अब हामीले हाम्रो मेयरबाट, हाम्रो हर्क साम्पाङ मेयरबाट चाहिँ धेरै कुरा सिकिरहेका छौँ होइन। अनि जुन फोहोर चाहिँ हामीले अनि उहाँको द्वारा सिकाएको कारणले गर्दा हामीले टिप्नुको लागि चाहिँ अब हामी टिममा गरौँ न त होइन, थोरै सङ्ख्यामा थोरै भए तापनि अनि हामीले सक्ने काम त हो, गरौँ न त भनेर चाहिँ हाम्रो टिम आएर चाहिँ अनि यो सरसफाइ गरिरहेको छौँ।
कस्तो तपाईँलाई एनर्जी आइरहेको छ, काम गर्नुपर्छ होइन, सरसफाइ गर्नुपर्छ भन्ने किसिमको?
एकदम एनर्जी एकदम आइरहेको छ, किनभने अब यो हाम्रै बस्ती हो, हाम्रै ठाउँ हो होइन, हाम्रै देश हो।
हजुर।
त्यस कारणले अब हामीले नगरी कसले गर्ने त?
कसले गर्ने हो यो फोहोर यसरी फ्याल्नको लागि कतिको मुनासिब होला, कतिको रिजनेबल होला? के फ्याल्न राम्रो हो यो यस्तो खानेकुराको फोहोर जतातता फ्याल्नु राम्रो हो, कस्तो लाग्छ तपाईँलाई?
अब यति राम्रो ठाउँ छ है, यति सुन्दर ठाउँ छ, हावा दिइरहेको छ, यस्तो राम्रो हरियाली, हाम्रो धरानको एकदमै मुटु भन्छौँ हामी चाहिँ होइन, जहाँ चाहिँ अब धेरै कुरा शान्त, अब हावापानी छ। अब हामीले यसरी फोहोर फ्याल्यौँ भने चाहिँ हुनसक्छ तपाईँले एउटा फोहोर फ्याल्नुभयो होला, तर धेरैजनाले एउटा एउटा गरेर फ्याल्यो भने चाहिँ यो धेरै सङ्ख्यामा बढ्न सक्छ। त्यस कारणले अब तपाईँले यसरी बोरा ल्याएर अथवा बोरा हामीले यहाँ राखिदिन्छौँ अब हामी होइन, अब धेरै डस्टबिन नसके पनि यदि तपाईँले हेरिराख्नु भएको छ भने तपाईँले यो ठाउँमा आएर चाहिँ डस्टबिनहरू राखिदिन सक्नुहुन्छ। जो जतिले हेरिराख्नु भएको छ तपाईँले पनि राख्न सक्नुहुन्छ, जो रिपोर्टर आइराख्नु भएको छ होइन।
हो।
त्यस कारणले यहाँनिर एउटा डस्टबिन राखिदिनु भयो भने चाहिँ अलिक राम्रो होला कि भनेर अब हाम्रो टिमले चाहिँ जति सक्छौँ हाम्रो सरसफाइ गरे साथसाथै यो बोरालाई हामी यहाँ राखिदिन्छौँ अनि त्यसरी।
हजुर, ल धन्यवाद। जस तपाईँलाईसँग बोल्दाखेरि खुसी लाग्यो। दर्शकवृन्दहरू, यसरी फोहोर सरसफाइ गर्ने कामहरू हुँदैछ होइन। कति धेरै फोहोर थिए यहाँ, अहिले एकदमै सफा भइसकेको छ। र हाम्रो टिमले के एउटा निर्णय गर्यो भने यो बोरा चाहिँ अब यहाँ हामी फोहोर उठाएर होइन थपक्कै यहाँ हामी राखिदिन्छौँ।
यो सिसा
जो जति आउनुहुन्छ यो के अरे ठुलो के अरे यो पिपलको रुख मुनि बस्नुहुन्छ, हावा खानुहुन्छ र उहाँले खाएका कुराहरू चाहिँ यो बोरामा हाल्नको लागि हामीले भनेर चाहिँ यो बोरा हामी यहीँ छोडिदिन्छौँ। आजको लागि हामी यो काम गरिरहेका छौँ। र अर्को कुरा म भन्न चाहन्छु, हामी कोसँग इन्सपायर भएर यो काम गरिरहेका छौँ। म पनि गर्दैछु है, फोहोर हेर्न उठाउँदैछु, फेरि तपाईँले कमेन्टमा तपाईँले खोइ उठाउनु भएको भन्नु होला होइन, यस कारण म पनि उठाउँदैछु। मेरो हर्क साम्पाङसँग इन्सपायर भएर चाहिँ दर्शकवृन्दहरू हामीले काम गरिरहेका छौँ। श्रमदान अहिले एकदमै धरानदेखि मात्रै नभएर होइन, एउटा वर्ल्ड वाइडै भनौँ न होइन, वर्ल्ड वाइड मैले किनभने चाइनामा पनि श्रमदान हुन्छ, जापानमा पनि हुन्छ, अफ्रिकामा पनि श्रमदान हुन्छ। यस कारण वर्ल्ड वाइड यो काम भइरहेको छ होइन। यो कामको म एकदमै सम्मान गर्दै आज म यसरी फोहोर पनि उठाइरहेको छु र मेयर हर्क साम्पाङलाई पनि सम्झिरहेको छु। दर्शकवृन्दहरू, तपाईँले मेयर हर्क साम्पाङको सम्मानको लागि एउटा लाइक र एउटा कमेन्ट गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यता म भाइसँग जोडिन चाहन्छु। भाइ, यहाँ के गर्दै हुनुहुन्छ त? यो के गर्नुभएको
फोहोर टिपेको।
फोहोर टिप्नु? यो खासै कसकोबाट एउटा प्रेरणा मिल्यो यो फोहोर टिप्नुपर्छ, हाम्रो ठाउँलाई सफा गर्नुपर्छ भन्ने कसकोबाट आयो त यो एउटा हुन्छ नि क्रिएटिभिटी?
अब हाम्रो सिटीलाई चलाउनु हुने अब मेयर, उहाँदेखि अब हामी एकदम धेरै इन्सपायर छौँ। उहाँलाई हेरेर हामी सिक्छौँ धेरै कुरा अनि उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले गर्दा हाम्रो दिमागमा यस्तो सोचहरू आएको हो। उहाँलाई अनि म एकदम
भनेपछि मेयर राम्रो लाग्छ, ठिक छ। त्यसो भने अबको आउने भोटहरू कसलाई दिउँ त? अब के मेयरलाई उठाउँ अर्थात् पार्टीलाई जिताउँ?
मेयरलाई उठाऊ।
मेयरलाई उठाउँ, उहाँलाई जिताउँ भनेपछि मेयर हर्क साम्पाङको काम राम्रो लागेको छ ओभरअल होइन?
हजुर, एकदम एकदम राम्रो। हजुर, एकदम
केही छ सन्देश मेयर हर्क साम्पाङलाई?
हुन्छ। अब यसरी अझै श्रम गर्दै जानुहोस् होला, हामी पनि सघाउनेछौँ तपाईँलाई। अनि तपाईँको काम एकदम राम्रो लाग्छ मलाई मात्रै होइन, मेरो फ्यामिलीलाई पनि। हुन्छ, धन्यवाद।
ल धन्यवाद। दर्शकवृन्दहरू, अहिले यो ठाउँ धेरै फोहोर थियो, अहिले निकै सफा बनिसकेको छ। किनभने मेयर हर्क साम्पाङको जुन अभियानलाई हामीले यता जस्ट त्यो एक्जाम्पललाई लिएर हामीले सरसफाइ गरेका छौँ, श्रमदान गरेका छौँ। अब यो बोट के अरे बोरा हामी यहीँ छोड्छौँ। भाइ नाम के हो, यसो परिचयबाट सुरु गरौँ न।
मेरो नाम प्रदीप भुजेल हो।
प्रदीप भुजेल।
हजुर,
प्रदीप भुजेललाई यसरी मेयर हर्क साम्पाङले श्रमदान गरेको जस्तै उहाँले फोहोर होइन सरसफाइ गरे झैँ हामीले पनि गरिरहँदाखेरि कस्तो महसुस भइरहेको छ त?
मलाई एकदमै धेरै नयाँ हुन्छ नि त्यो महसुस भइरहेको छ, किनभने आजभन्दा अगाडि यति धेरै लिडरहरू थियो हाम्रो सहरमा, अदरवाइज हाम्रो देशमा, तर यो ठाउँमा एउटा मेयर हर्क साम्पाङ आएर चाहिँ उहाँले एउटा श्रमदान कार्यक्रम चलाइदिनु भयो। अनि यो पोसिबल छैन उहाँ हरेक एरियामा जान त, तर हामी नै यसरी यो ठाउँमा बसेर आफू रहेको ठाउँलाई त केही हदसम्म त हामी सुधार गर्न सक्छौँ। त्यही भएर हामी सबैजना मिलेर गर्दैछौँ।
सक्छौँ, ओके।
अनि यो कुरामा चाहिँ एकदम म खुसी छु। अनि यो तरिकाले हाम्रै ठाउँ हो, यहाँनिर शीतल हावा आउने यो चौतारा हो एउटा। अनि यहाँनिर अलिकति फोहोर भएको कारणले हामी यसो साथीहरूसँग दाजुभाइसँग मिलेर आएको हो। अनि उहाँकै त्यो श्रमदानलाई एउटा रिप्रेजेन्ट तरिकाले हामीले काम चाहिँ गरिरहेका छौँ।
के छ मेयरका साम्पाङका विरोधीहरूलाई केही छ भाइको सन्देश?
अब विरोधीहरू त अब जे पनि गर्दाखेरि आइहाल्छ, जस्तो पनि जस्तो राम्रो काम गर्दा पनि विरोधीहरू त आइहाल्छ। तर अब त्यही हो, मेन हर्क साम्पाङ जस्तो उसको भिजन छ त्यो भिजन चाहिँ छोड्नु भएन, त्यति नै हो। अब विरोधीहरू त जे गर्दा पनि आइ नै हाल्छ।
ओके, के छ विरोधीहरूलाई सन्देश तपाईँको अन्तिममा?
के छ भनेदेखि अब उहाँले भनिहाल्नु, हरेक काम गर्दै गर्दा आलोचना त आउँछ, तर आलोचनाबाट नै सफलता पनि छ होइन। त्यही कारणले अब निरुत्साहित नहुनुहोस्, अब हुनसक्छ धेरै कुराहरू छ होइन, निरुत्साहित नहुनुहोस्, अझै बढ्दै जानु। अब युवाहरू हामी छौँ तपाईँको लागि साथमा, अनि हामीले दिनु सक्ने भनेको भोट, साथ, माया त हो होइन, हामीले गर्नेछौँ। अनि तपाईँहरूको काममा हामी पनि सहयोग गर्नेछौँ हामी चाहिँ। अनि अब विरोधीहरूलाई पनि यही भन्न चाहन्छु, हामी एउटै देशमा त बसेको छौँ होइन, हामी कुनै फाफाल्टो ट्राइब, कुनै पनि फाफाल्टो राज्य छैन। अनि किन तपाईँले राम्रो कामलाई यसो गर्नुहुन्छ होइन, असल काम गरेको छ भने साथ किन नदिने त भन्ने हो। अनि त्यसरी साथ दिनु होला भन्ने भन्छु।
हुन्छ, धन्यवाद समयको लागि। दर्शकबिन्दुहरू, अब हामी यो बोरालाई यहाँ झुन्डाइदिनेछौँ होइन, यहाँ राखिदिनेछौँ। यो झोडा राखिदिनु नि त यो बोरालाई, ल हामी राख्नेछौँ।
हजुर एकदम यहाँ राखिदिनु, यहाँ राखिदिनुहुन्छ हुन्छ।
तपाईँहरूले पनि
अब यहाँ को कोले हेरिराख्नु भएको छ, तपाईँले यदि उत्साहित हुनुहुन्छ भने डस्टबिन लिएर राख्नु सक्नुहुन्छ होइन।
डस्टबिनमा लिएर राखिदिन सक्नुहुन्छ। हामीले यो बोरालाई यहाँ राखिदिएका छौँ। तपाईँले अब यहाँ फोहोर फ्याल्ने होइन, तर यो बोरामा चाहिँ फ्याल्नु होला। यो हाम्रो तर्फबाट, हाम्रो टिमको तर्फबाट यो बोरा हामीले यहाँ राखिदिएका छौँ होइन। अब यो यसलाई काँटीले अहिले अल्झाइदिन्छौँ यो भिडियो इन्ड गरिसकेपछि। दर्शकबिन्दुहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जनचेतनामूलक लाग्यो लागेन? कमेन्ट मार्फत भन्नुहोला। यस्तै राम्रा भिडियोहरू हेर्नको लागि अनलाइन साथी टिभी युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु यो भिडियोबाट बिदा हुन चाहन्छु। यहाँ हाम्रो के एकजना के अरे बाटोमा हिँड्ने मैले देखेँ, हाम्रो चेली पनि देखेँ, उहाँलाई पनि केही म प्रश्न गर्ने गर्छु। नमस्कार बहिनी, हामी अनलाइन मिडियाबाट यो ठाउँ यति फोहोर देखियो होइन, यो ठाउँ फोहोर देखिएको कारण हाम्रो टिम आयो, बोराले चट्ट यसरी सफा गरेर राखेका छौँ होइन। हजुर यहीँकै बासिन्दा हो?
होइन हजुर, म फर्स्ट टाइम आजको बाटो हिँड्दैछु।
ए फर्स्ट टाइम हिँड्दै हुनुहुन्छ?
हजुर, त्यही भएर म केही पनि बारेमा।
ए हो र, ल यसो यसो भनिदिनु त, मेयरहरूको साम्पाङ कस्तो लाग्छ तपाईँलाई? अलिकति एक दुई शब्द।
अब यो सार्वजनिक बाटो हो होइन, सबैले सफा सुग्घर गरे चाहिँ अझ धेरै राम्रो हुन्थ्यो होइन।
हजुर,
त्यही हो, अब
साम्पाङ कस्तो लाग्छ मेयरहरूको साम्पाङ?
एकदम राम्रो लाग्छ,
हजुर, उहाँ जस्तो मेयर हामीलाई चाहियो होइन, जस्तो पार्टीले काम गर्छ अथवा मेयरले काम गर्छ तपाईँको नजरमा?
चाहियो। पार्टीले भन्दा नि व्यक्तिगत हिसाबले उहाँ हर्क साम्पाङ मेयरज्यूले चाहिँ धेरै राम्रो काम पनि गर्नुभएको छ।
हजुर
अनि अहिले चाहिँ उहाँलाई नै म भन्छु मेयरै।
हजुर, अलिकति तपाईँको अनुहार देखाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई, हाई गरिदिनुहोस् न,
हजुर
यता यता राम्रो स्माइल दिनुहोस् न, तपाईँ पुरै लजाए जस्तो गर्नुभयो।
हजुर, फर्स्ट टाइम भएर पनि लाज हुन्छ नि त।
ए फर्स्ट टाइम भयो तपाईँ मिडियामा बोल्नु भएको?
हजुर,
ए तपाईँ कता जाँदै हुनुहुन्छ अब?
म यहाँ मासतिर, हाम्रो सोल्टिनीको गाउँतिर।
ए सोल्टिनी गाउँतिर आज घुम्न जाँदै हुनुहुन्छ।
हजुर हजुर,
कति यो बाटो हिँड्दा डर लाग्दैन?
फर्स्ट टाइम आज हिँड्दैछु, खासै त किन डर हुन्छ र आजकल।
हो,
त्यस्तो खासै त्यस्तो व्यक्तिहरू पनि नहोला नि त, नराम्रो नेगेटिभ सेन्सको होइन।
सही सही हो।
अहिले शिक्षा र मान्छेले शिक्षा चेतना संस्कार पाएका मान्छेहरू हुनुहुन्छ, त्यही भएर त्यस्तो खासै नराम्रो नेगेटिभ सेन्स चाहिँ आफूमा छैन।
हजुर हजुर, डर छैन डेफिनेटली।
हजुर
ल हुन्छ, समयको लागि धन्यवाद। हस् हस्, धन्यवाद।
हजुर, हस् हजुर, धन्यवाद।
दर्शकबिन्दुहरू, तपाईँलाई यो भिडियो समग्रमा कस्तो लाग्यो? यो चेतनामूलक भिडियो रहेको छ आजको लागि। यतिमै म यो भिडियो राख्न चाहन्छु र म बिदा हुन चाहन्छु यो भिडियोबाट। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।
यहाँ अब खानेहरू त्यहाँ बस्छन्, खाएर यहाँ हाल्छन् होइन, जान्छन्।
कोही छैन स्कुटरवाला पार्टी। ए।
अब कोही आएर चाहिँ अब बढी आए, कोही आएर चाहिँ यसो उता थुपारेर जलाउँदा पनि भयो नि त यो त, होइन त? जहाँ बल्छ अनि निभायो चल्दिने।
हो नि, चल्दै हो, सही हो।